नमस्कार साथीहरू, तपाई हामी पशुपालनको क्षेत्रमा चाहिँ व्यावसायिक रूपले लागेका छौँ अनि निर्वाहमुखी हिसाबले पनि लागेका छौँ। यसरी लाग्दा लाग्दै पनि पशु वस्तुहरूले कहिलेकाहीँ अनुत्पादक भएर बिक्री गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ तपाई हामी कृषकलाई निकै ठुलो घाटा पनि हुन्छ। यो भिडियो मार्फत चाहिँ विशेष गरी तपाईहरूले देख्न सक्नुहुन्छ, मैले चाहिँ कृत्रिम गर्भधारण गर्न खोजिरहेको छु। एउटा पशु स्वास्थ्य प्राविधिकका हिसाबले लामो समयदेखि यो क्षेत्रमा काम गरिरहेको हुँदा आज म तपाईँहरूलाई विशेष गरी कृत्रिम गर्भधारण अथवा प्राकृतिक गर्भधारण गराइसके पछाडि गर्भ रह्यो कि रहेन अनि गर्भ रहेको कसरी थाहा पाउने, गर्भ रहेको पशुवस्तुको चेक जाँच गर्दाखेरि त्यसबाट नकारात्मक असरहरू पर्छन् कि पर्दैनन् भन्ने विषयमा चाहिँ विशेष जानकारी दिनेछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। सामान्यतया ठुलो पशुवस्तु गाई र भैँसीको केसमा भन्नुपर्दा हन्जा खोजेको लक्षणहरू देखाएको चाहिँ करिब 12 घन्टा पछाडि 18 घन्टा बिचमा चाहिँ हामीले प्राकृतिक भए पनि कृत्रिम भए पनि गर्भधारण गराउने गर्छौँ। यो चाहिँ एउटा विश्वव्यापी मान्यता पनि हो र सरदर पशुवस्तुको ठुलो पशुवस्तुमा गाई र भैँसीको चाहिँ यो समयमा गरेको कन्सेप्सन रेट चाहिँ हाई पनि हुने गर्छ। यसरी हामीले कृत्रिम गर्भधारण गर्ने समय बुझिसके पछाडि सामान्यतया ऋतुचक्र भनेको चाहिँ गाई र भैँसीको 18 देखि 24 दिन बिचमा हुने गर्छ र एभरेजमा हामीले 20-21 दिन भन्ने गर्छौँ। त्यो छ। र 20-21 दिनलाई चाहिँ हामीले यसको गाई र भैँसीको चाहिँ ऋतुचक्रको रूपमा हामीले लिन्छौँ। यदि कृत्रिम गर्भधारण प्राकृतिक गर्भधारण गराएको 20-21 दिनमा चाहिँ पुनः फेरि साँड खोजेको अथवा भाले पशु खोजेको लक्षणहरू चाहिँ पशुवस्तुले देखाएन भने सामान्यतया तपाईँ हामीहरूले चाहिँ गर्भ रह्यो भन्ने बुझ्छौँ। तर पनि कहिलेकाहीँ हामीहरूलाई एकदमै अन्यलता छाएर जान्छ, अन्यलता रहन्छ र पशुवस्तु ब्याउँछ कि ब्याउँदैन भनेर हामी अल्मलिरहेका हुन्छौँ। कुनै कुनैले 3 महिना 4 महिना 5 महिना पछाडि गएर हन्जा खोजिदिन्छ, जसको चाहिँ गर्भै बसेको हुँदैन, रहेको हुँदैन र साइलेन्ट हिटमा आउने पशुवस्तुहरूको चाहिँ लक्षणहरू प्रष्ट खुलेर नदेखिने भएको हुनाले पनि तपाईँ हामीलाई निकै नोक्सानी चाहिँ पुर्याइरहेको हुन्छ। अब हामी कुरा गर्छौँ कृत्रिम गर्भधारण गऱ्यौँ हामीहरूले 20-21 दिन 22 दिनमा चाहिँ पशुवस्तु पुनः फेरि उल्टेन, नउल्टिए पछाडि ब्याउँछ भनेर हामी भर परेर बस्छौँ। त्यसबाट चाहिँ कस्तो खालको यो क्षेत्रमा असर पर्छ या पर्दैन भन्ने विषय चाहिँ अलिक मुख्य विषय पनि हो। र यो तपाईँहरूले अहिले देखिरहेको गाई जुन देख्नु भएको छ, होलिस्टन फिजिसियन जातको गाई छ। यसलाई चाहिँ हामीले करिबन 3 महिना अगाडि चाहिँ कृत्रिम गर्भधारण गरेका थियौँ र आज हामी यसको गर्भ चेक गर्दैछौँ। यो ब्याउँछ कि ब्याउँदैन भनेर हेर्न खोजिरहेका छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र यसका विभिन्न तरिकाहरू छन्। अहिले चाहिँ लेटेस्ट आधुनिक एउटा चाहिँ प्रविधि जसलाई चाहिँ युएसजी मेसिनको प्रयोग गरेर पनि गर्भ चाहिँ चेक जाँच गर्ने प्रविधि चाहिँ भित्रेको छ। तर यो चाहिँ जिल्ला केन्द्रित छ। विशेष गरी पशु सेवा विज्ञ केन्द्रहरूमा चाहिँ त्यो मेसिनहरू अहिले प्राप्त छ र त्यसको सेवा चाहिँ एकदमै न्यून रूपले प्रयोग भइरहेको हामीले देख्न सक्छौँ। त्यो चाहिँ जताततै अभाइलेबल अथवा सहजै प्राप्त गर्न सक्ने अवस्थामा चाहिँ छैन। यो अवस्थामा धेरै कृषकहरूको चासो भनेको चाहिँ युरिन टेस्ट, पिसाब परीक्षण गरेर थाहा हुन्छ कि हुँदैन भन्ने हुन्छ। कतिजनाले चाहिँ हाम्रो क्लिनिक हुँदी चाहिँ पिसाब बोकेर पनि आउनुहुन्छ, तर पिसाबबाट चाहिँ त्यति प्रभावकारी मानिँदैन। एउटा त युएसजी मेसिन भयो, अर्को चाहिँ पिसाब युरिन टेस्ट भन्ने हुन्छ र युरिन टेस्टमा चाहिँ केमिकल वाइज त्यति प्रभावकारी नभएको हुनाले त्यो त्यति प्रयोगमा आएको देखिँदैन। र अर्को चाहिँ छ ब्लडबाट पनि चेक गर्न सकिन्छ भन्ने छ। त्यो मैले चाहिँ यो लामो समयसम्म गरिरहँदा आफूले प्र्याक्टिसमा नगरेको हुँदा त्यो विषय भए पनि त्यति प्रभावकारी मान्दिनँ। र हामीहरूले गर्ने सामान्यतया गाउँघरमा अहिले रहेको प्रचलित एउटा नियम भनेको चाहिँ पशु वस्तुलाई कृत्रिम गर्भधारण, प्राकृतिक गर्भधारण गराएको करिबन 75 दिनभन्दा पछाडि अथवा 90 दिन, 75 देखि 90 दिन पछाडि चाहिँ रेक्टम पाल्पेसनको माध्यमबाट यो जुन भिडियोमा तपाईँहरूले देख्नु भएको छ यसरी हामीले गर्भ परीक्षण गर्न सक्छौँ। अब यो 75 दिनदेखि पछाडि 90 दिन, यसमा चाहिँ एकदमै दक्ष पशु स्वास्थ्य प्राविधिक, पशु चिकित्सकको अनुभवका हिसाबले हातको माध्यमबाट रेक्टमबाट छिराएर हामीहरूले चाहिँ युटेरसको स्पर्श र कोडिलेटन अनि चाहिँ त्यसबाट चाहिँ हामीहरूले पत्तो लगाउनु पर्ने हुन्छ। र यो कतिको सुरक्षित हुन्छ भन्ने हुन्छ। कृषकहरूलाई चाहिँ हामीहरूले हात लगाएर चेक गर्ने भन्ने बित्तिकै धेरै कृषकहरू डराउनुहुन्छ।
जसरी हामीले कृत्रिम गर्भधान गर्दाखेरि चाहिँ रेक्टम पाल्पेसनको माध्यमबाट कृत्रिम गर्भधान गर्छौँ, एआई गन चाहिँ तल सुतबाट छिराउने, रेक्टमबाट चाहिँ हामीले युटेरसलाई चाहिँ एउटा ब्यालेन्स राखेर कृत्रिम गर्भधान गर्छौँ। त्यो विधिबाट चाहिँ हामीहरूले ठुलो पशुवस्तुहरूको चाहिँ गर्भ परीक्षण गर्छौँ, रेक्टम पाल्पेसनको माध्यमबाट हात लगाएर चेक गर्छौँ। र यसबाट चाहिँ यदि दक्ष पशु स्वास्थ्य प्राविधिक, अनुभवी पशु स्वास्थ्य प्राविधिक चिकित्सकको चाहिँ रेक्टम पाल्पेसनको माध्यमबाट हामीले गर्भ परीक्षण गराएको खण्डमा चाहिँ 100% यसको रिजल्ट चाहिँ पोजिटिभ पाइन्छ र चेक गर्न सक्छौँ। यो कतिको सुरक्षित छ भन्ने कुरामा अत्यन्त धेरै सुरक्षित छ। तर मैले भने 75 दिन 90 दिनभन्दा अगाडि चाहिँ सकेसम्म हामीले गर्ने सल्लाह कृषकलाई दिनु हुँदैन। कहिलेकाहीँ यस्तो अवस्थामा हामीले भित्र अलिकति मात्रै स्पर्श गर्दाखेरि पनि त्यो गर्भ बसेको छ भने पनि तुहाउने चाहिँ अलिक रिस्क हामीहरूले मोल्नुपर्ने खालको अवस्थाहरू आउने भएको कारणले गर्दा सकेसम्म हामीले के अवधि कटाइसके पछाडि चाहिँ रेक्टम पाल्पेसनको माध्यमबाट गर्भ परीक्षण गर्न सकिन्छ।
कस्तो अप्ठ्यारो छ भने
र यो गाई चाहिँ हामीले चेक जाँच गर्दाखेरि यो चाहिँ अहिले ब्याउने खालको कन्डिसनमा छैन, यसको चाहिँ गर्भ रहेको छैन र उल्टेको पनि कृषकले थाहा नपाइसके पछाडि 3 महिना चाहिँ यो गाईमा एकदमै ठुलो लस भएको हामीले महसुस गरेका छौँ।
यसलाई त हामीले पछाडि ख्याल गर्नु यो गाईको गर्भ चाहिँ ठ्याक्कै त्यो पहिला होला नि, त्यसको पहिला पनि हामीले त्यस्तै गरे हो नि,
र लस भए पनि के छ त भन्दा यदि ब्याउँछ भनेर भर पर्न बसेको भए चाहिँ अन्तिम अन्तिम महिनामा यसले फेरि बाली लिने हुन्थ्यो, त्यो झन् ठुलो नोक्सान हुन्थ्यो।
होइन?
अब हामीले यसलाई औषधि उपचार गर्छौँ र पुनः हन्जा दिएर गर्भ रहने खालको वातावरण सिर्जना गर्न सकिन्छ।
पहिला ब्याउने बेला चेक गर्दा पनि यस्तै भएर हामीले पछाडि फेरि गऱ्यौँ नि। अहिले कस्तो छ भने
साथीहरू, तसर्थ तपाईँहरूले कुनै पनि भ्रममा नपरिकन हन्जा दिएको कृत्रिम प्राकृतिक गर्भधारण गरेको 75 दिनदेखि 90 दिनभित्रमा चाहिँ प्रेग्नेन्सी डायग्नोसिस।